पृथ्वीको जम्मा क्षेत्रफलको 71% भाग पानीले र बाँकी रहेको 29% भाग चाहिँ जमिनले ढाकेको छ। पृथ्वीमा भएको पानीको ठूलो भागलाई महासागर भनिन्छ। पृथ्वीमा जम्मा 5वटा महासागरहरू रहेका छन्। आजको भिडियोमा हामी पृथ्वीमा रहेका 5वटा महासागरहरूको बारेमा विशेष चर्चा गर्नेछौँ। त्यसैले यस भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् आजको हाम्रो रमाइलो यात्रा सुरु गरौँ। नम्बर 1, प्रशान्त महासागर। हाम्रो पृथ्वीमा रहेका 5वटा महासागरहरूमध्ये सबैभन्दा ठुलो महासागर प्रशान्त महासागर हो। यो महासागरको जम्मा क्षेत्रफल लगभग 16,52,50,000 वर्ग किलोमिटर रहेको छ। यो महासागर त्रिभुज आकारको रहेको छ। यस महासागरले पृथ्वीको जम्मा क्षेत्रफलको लगभग 30% क्षेत्र ओगटेको छ र पृथ्वीको जम्मा जलमण्डलको 45.5% मण्डल ओगटेको छ। वैज्ञानिकहरूले गरेको एक अध्ययनमा उल्लेख गरिए अनुसार प्रशान्त महासागर प्रत्येक वर्ष 1 वा 2 इन्चका दरले खुम्चिरहेको छ। हुन त प्रशान्त महासागर पृथ्वीको सबैभन्दा ठुलो तथा गहिरो महासागर पनि हो। नम्बर 2, आन्ध्र महासागर। क्षेत्रफलको आधारमा विश्वको दोस्रो ठुलो महासागर आन्ध्र महासागर हो। यस महासागरको जम्मा क्षेत्रफल 10,64,00,000 वर्ग किलोमिटर रहेको छ। आन्ध्र महासागरले पृथ्वीको जम्मा क्षेत्रफलको 21% क्षेत्र ओगटेको छ भने यस महासागरले पृथ्वीको जम्मा जलमण्डलको लगभग 25% भाग ओगटेको छ। एकातिर प्रशान्त महासागर प्रत्येक वर्ष 1 वा 2 इन्चका दरले घटिरहेको छ भने अर्कोतर्फ आन्ध्र महासागर चाहिँ प्रत्येक वर्ष 1 वा 2 इन्चको दरले बढिरहेको कुरा वैज्ञानिकहरूको अध्ययनले देखाएको छ। आन्ध्र महासागर चाहिँ यस आकारको रहेको छ। यो महासागरमा नाइल, अमेजन, कङ्गो जस्ता ठुला नदीहरू आएर मिसिन्छन्। नम्बर 3, हिन्द महासागर। क्षेत्रफलको आधारमा विश्वको तेस्रो सबैभन्दा ठुलो महासागर हिन्द महासागर हो, जसलाई अङ्ग्रेजीमा इन्डियन ओसन नामले समेत चिन्ने गरिन्छ। यो महासागरको जम्मा क्षेत्रफल करिब 7,35,70,000 वर्ग किलोमिटर रहेको छ। हिन्द महासागरले पृथ्वीको जम्मा क्षेत्रफलको लगभग 14% क्षेत्र ओगटेको छ। हिन्द महासागरमा विभिन्न नदीहरू आएर मिसिन्छन्, जसमा गङ्गा, ब्रह्मपुत्र, इरावती जस्ता नदीहरू रहेका छन्। हिन्द महासागरका विभिन्न उपनामहरू समेत रहेका छन्। यस महासागरलाई तेलको महासागर पनि भनिन्छ, किनभने यस महासागरको तटीय क्षेत्रमा ठुलो मात्रामा तेलको उत्पादन हुने भएकाले यसलाई तेलको महासागर नामले चिनिएको हो। नम्बर 4, कुमेरु महासागर। क्षेत्रफलको आधारमा विश्वको चौथो ठुलो महासागर कुमेरु महासागर हो, जसलाई दक्षिण ध्रुवीय महासागर नामले समेत चिन्ने गरिन्छ। यस महासागरको जम्मा क्षेत्रफल लगभग 2,44,00,000 वर्ग किलोमिटर रहेको छ। कुमेरु महासागर पृथ्वीको दक्षिण ध्रुवीय क्षेत्र वरपर फैलिएको छ। यसै क्षेत्रमा अन्टार्क्टिका महादेश समेत रहेको छ। यो क्षेत्र एकदमै चिसो हुने भएकाले यो महासागरको धेरै भागलाई हिउँले ढाकेको हुन्छ। नम्बर 5, सुमेरु महासागर। सुमेरु महासागर हाम्रो पृथ्वीमा रहेका 5 महासागरहरूमध्ये क्षेत्रफलको आधारमा सबैभन्दा सानो महासागर हो। यस महासागरको जम्मा क्षेत्रफल लगभग 1,40,00,000 वर्ग किलोमिटर रहेको छ। सुमेरु महासागरलाई उत्तर ध्रुवीय महासागरको नामले समेत चिन्ने गरिन्छ, किनभने यो महासागर पृथ्वीको ध्रुवीय क्षेत्रमा फैलिएको छ। सुमेरु महासागर गोलाकार आकारको रहेको छ। यो महासागरको आधाभन्दा बढी भाग हिउँले ढाकेको हुन्छ। आजको भिडियोमा हामीले विश्वका 5 महासागरहरूको बारेमा चर्चा गर्यौँ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। तबसम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। हस्त, धन्यवाद।